आज म यो भिडियोमा षड्रस मध्येमा कुन रस चाहिँ उसको प्रिय बन्छ त? सूर्य ग्रह धेरै सकारात्मक छ कुण्डलीमा कसैको भने त्यो व्यक्तिलाई तितो मनपर्छ। त्यसैगरी चन्द्रमा अनि बृहस्पति चाहिँ सकारात्मक छ, चन्द्रमा पनि राम्रो बृहस्पति राम्रो छ भने यी व्यक्तिहरूले चाहिँ स्वादिलो खालको अनि गुलियो खालको मिठो खालको कुराहरू खाने र एकदम सात्विक भोजन ग्रहण गर्ने हुन्छन् यी व्यक्तिहरू। त्यसैगरी मङ्गल ग्रह बढी प्रभावशाली छ कुण्डलीमा, मङ्गल चाहिँ शक्तिशाली छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ पिरो खालको खानेकुरा खाने, अत्यन्त चखिलो अनि त्यसमा पनि पिरो मन पराउने, उनीहरूको जिब्राले चाहिँ पिरो भनेपछि मरिहत्ते गर्छन्। बुध ग्रह धेरै सकारात्मक छ भने बुधबाट चाहिँ हामीले मिश्रित सबै स्वादहरू मन पराउने व्यक्ति हुन्छ र मिश्रित स्वादहरू चाहिँ बुधबाट थाहा पाउन सकिन्छ। बुधको स्वाद चाहिँ मिश्रित हुन्छ र ग्रहहरूको स्वाद थाहा पाए पछाडि त्यो ग्रहबाट व्यक्तिको हेर्न सकिन्छ। त्यसै गरी बृहस्पतिको मैले अघि भने स्वादिलो अथवा गुलियो। शुक्र ग्रह धेरै सकारात्मक छ भने त्यस्ता व्यक्तिहरूलाई अमिलो मनपर्ने। त्यसै गरी शनि ग्रह धेरै सकारात्मक छ भने त्यस्ता व्यक्तिहरूलाई चखिलो मनपर्ने, त्यसमा नुनिलो बढी मनपर्ने, धेरै नुनिलो रुचाउने खालका व्यक्तिहरू चाहिँ हुन्छन्। यसरी ग्रहहरूको स्वाद थाहा पाइसके पछाडि व्यक्तिमा चाहिँ कुन ग्रह धेरै प्रभावशाली छ, नवांश कुण्डली, लग्न कुण्डली, भाव कुण्डली, राशि कुण्डलीमा कुन ग्रह धेरै उसको लागि चाहिँ नजिक छ त, उसको लागि सकारात्मक छ त, त्यही अनुसारको स्वाद हुन्छ। धेरैवटा ग्रह सकारात्मक छन् भने धेरैवटा स्वाद मनपर्ने पनि हुन्छ, कसैलाई गुलियो पनि मनपर्ने, अमिलो पनि मनपर्ने हुन्छन्। र कुन कुन ग्रह कहाँ कहाँ कस्ता छन् भनेर हेरेर चाहिँ यो स्वाद मनपर्दो रहेछ बढी भनेर फलादेशमा चाहिँ ग्रहहरूको स्वाद अनुसार व्यक्तिलाई मनपर्ने स्वाद पनि भन्न सकिन्छ र राशिकै आधारमा पनि सकिन्छ। जस्तो मेष राशि र वृश्चिक राशि भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको मालिक भनेको मङ्गल हुन्छ। अब मङ्गललाई कुन स्वाद मन परेको थियो? पिरो, अलिक बढी पिरो मनपर्ने, उनको स्वभाव पनि अलिक कडै हुन्छन्, पिराई खालका व्यक्तिहरू हुन्छन्। त्यसै गरी चन्द्रमा भनेको कर्कट, कर्कट राशिका व्यक्तिहरू अलि अनि धनु राशिका, मीन राशिका व्यक्तिहरू थोरै बौद्धिक टाइपका हुन्छन्, उनीहरू खानेकुरा गुलियो मिठो, त्यसमा पनि गुलियो खालको चिजहरू रुचाउने हुन्छ भनिन्छ। राशिले मात्र त सबै हुँदैन, कुण्डलीमा कस्तो छ कुण्डली पनि हेर्नुपर्छ र राशिकै आधारमा पनि यी साधारण कुरा चाहिँ हेर्न सकिन्छ। त्यसै गरी कन्या राशि, मिथुन राशि भएका व्यक्ति मिश्रित, उनीहरूले मिश्रित स्वाद, उनीहरूलाई षड्रस मध्येमा मिश्रित स्वाद भएका चिजहरू मनपर्छ। र अब कुम्भ राशि, मकर राशि भएका व्यक्तिहरू अलिक चखिलो चिजहरू खान खोज्ने, त्यसमा नुनिलो बढी रुचाउने हुन्छन्। यो राशिको आधारमा। अनि राशिबाट चाहिँ के हेरिन्छ भन्दा राशिको स्वामी नै हेर्ने, राशिबाट चाहिँ सबै कुरा थाहा, राशिको मालिक के छ अनि त्यो मालिक चाहिँ कस्तो अवस्थामा छ, यसरी चाहिँ समग्रमा स्वाद थाहा पाउन सकिन्छ ग्रहहरूको आधारमा। हरि ओम श्री हरि।